नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द आजको यस भिडियोमा। आजको यस भिडियोमा हामीले बिएड प्रथम वर्षमा मेजर नेपाली अन्तर्गत पर्ने नेपाली नाटक, एकाङ्की र निबन्ध भन्ने विषयको पहिलो खण्ड नाटकको सैद्धान्तिक परिचय र विकास क्रमबाट सोध्न सक्ने सम्पूर्ण वस्तुगत प्रश्न र तिनको उत्तर लिएर आएका छौँ। आउनुहोस् साथीहरू, आजको यो भिडियो सुरु गरौँ। एकाइ एकमा रहेको नाटकको सैद्धान्तिक परिचय र विकास क्रमबाट सोध्न सक्ने सम्पूर्ण बहुवैकल्पिक प्रश्नोत्तर अर्थात् वस्तुगत प्रश्नोत्तर लिएर आएका छौँ। प्रश्न र उत्तर तपाईहरुको माझमा राख्दैछौँ। पहिलो प्रश्न रहेको छ, रूपकका 10 भेदमध्ये श्रृङ्गार रस प्रधान भेद कुन हो? यो 2079 सालमा सोधिएको प्रश्न हो। सही उत्तर हो घ प्रहसन। अरू विकल्प पनि तपाईले हेर्न सक्नुहुन्छ। सही उत्तर चाहिँ घ प्रहसन रहेको छ। दोस्रो प्रश्न छ, धीर ललित नायकको विशेषता कुन होइन? यो 2079 मा सोधेको प्रश्न हो। धीर ललित नायकको विशेषता कुन होइन? यसको सही उत्तर हो ख कलाप्रेमी। ख कलाप्रेमी। त्यसैगरी अर्को प्रश्न रहेको छ, आधुनिक नेपाली नाटकमा प्रयोगवादी धाराको सुरुवात कहिलेबाट भएको हो? यो पनि 79 सालमा सोधिएको प्रश्न हो। सही उत्तर हो घ विक्रम सम्वत 2046 साल। विक्रम सम्वत 2046 साल। अर्को प्रश्न, तीनवटै लोकका भावको अनुकरण नै नाटक हो भनी नाटकलाई परिभाषित गर्ने विद्वान को हुन्? 2077 सालमा सोधिएको प्रश्न हो यो। तीनवटै लोकको भावको अनुकरण नै नाटक हो, यो परिभाषा कसले दिएका हुन्? यसको सही उत्तर हो घ भरतमुनि। अर्को प्रश्न, नेपाली नाटकको प्राथमिककालीन चरणको विशेषता तलका मध्ये कुन होइन? 77 सालमा सोधेको प्रश्न हो। कुन होइन भनेको हुनाले सबै विकल्प पढेर सुनाउँछु म। आख्यानात्मक शैलीको प्रयोग गरिनु, संस्कृतबाट अनुवाद हुनु, रङ्गमञ्चमा मञ्चित हुने अवसर पाउनु, मञ्चन योग्य नहुनु। अब यसका विशेषता चाहिँ तीनवटा हुन् भने क नम्बरको आख्यानात्मक शैलीको प्रयोग गरिनु यो चाहिँ होइन। सही उत्तर यही हो। अर्को प्रश्न, सामाजिक यथार्थवादी धाराको पहिलो कृति कुन नाटकलाई मानिन्छ? 77 सालमा सोधेको प्रश्न हो यो। र यसको सही उत्तर हो ग अनि देउराली रुन्छ। सही उत्तर हो अनि देउराली रुन्छ। अर्को प्रश्न, पूर्वीय साहित्यमा रूपकका कति भेदहरू उल्लेख गरिएका छन्? यो पनि 2077 सालमा सोधिएको प्रश्न रहेछ। पूर्वीय साहित्यमा रूपकका कति भेदहरू उल्लेख गरिएको छ? सही उत्तर हो ख 10 भेद। ख 10 भेद। धैर्यशाली, गम्भीर, अहंकार नभएको र क्षमाशील प्रवृत्तिको नायक कुन हो? 77 सालमै सोधिएको प्रश्न हो यो। धैर्यशाली, गम्भीर, अहंकार नभएको, क्षमाशील विशेषता भएको नायक कुन हो? नायकका चारवटा प्रकार हुन्छन्, त्यसमध्ये सही उत्तर हो धीरोदत्त। धीरोदात्त, धीरोदत्त, धीरललित र धीर प्रशान्त हुन्छ र यसको सही उत्तर चाहिँ ख धीरोदत्त हो। कथावस्तुको आरम्भ अवस्था र बीचको योग गराउने सन्धि कुन हो? 76 सालमा सोधेको प्रश्न हो। सही उत्तर हो घ मुख। सही उत्तर हो घ मुख। नेपाली नाटक लेखनको पहिलो कृति कुनलाई मानिन्छ? 76 सालमा सोधेको प्रश्न हो। पहिलो नाट्य लेखनको कृति। सही उत्तर हो ख मुद्रा राक्षस। महत्त्वपूर्ण प्रश्न हो यो। ख मुद्रा राक्षस। अर्को प्रश्न, नेपाली नाटकका क्षेत्रमा मनोविश्लेषणात्मक धारा भित्राउने नाटककार को हुन्? 76 सालमै सोधेको प्रश्न रहेछ। मनोविश्लेषणात्मक धारा भित्राउने नाटककार को हुन्? सही उत्तर हो घ गोविन्द बहादुर मल्ल गोठाले। घ गोविन्द बहादुर मल्ल गोठाले। अर्को प्रश्न, नाटकलाई अन्य विधाभन्दा फरक तुल्याउने तत्त्व कुन हो? 76 सालमा सोधेको प्रश्न हो। नाटकलाई अन्य विधाभन्दा फरक तुल्याउने तत्त्व। सही उत्तर हो ग अभिनय। अप्सनहरू रहेका छन् कथावस्तु, चरित्र, अभिनय, देशकाल परिस्थिति। अन्य तत्त्वहरू चाहिँ अन्य विधामा पनि हुन्छन्, तर अभिनय चाहिँ नाटकमा मात्रै हुन्छ, त्यसैले अभिनय सही उत्तर हो। भरत मुनिले नाटकलाई कुन रूपमा चिनाएका छन्? 75 सालमा सोधिएको प्रश्न हो।
सही उत्तर हो क लोक जीवनको अनुकरण। लोक जीवनको अनुकरण। विषयवस्तुका आधारमा, विषयवस्तुका दृष्टिले नाटकका प्रकारहरू के के हुन्? यो पनि 2075 सालमा सोधिएको प्रश्न रहेछ। सही उत्तर हो घ पौराणिक, सामाजिक, ऐतिहासिक, मनोवैज्ञानिक र वैज्ञानिक। विषयवस्तुका दृष्टिले नाटकका प्रकार पौराणिक, सामाजिक, ऐतिहासिक, मनोवैज्ञानिक र वैज्ञानिक। अर्को प्रश्न छ, नाटकको तत्त्व कुन होइन? 75 सालमा सोधिएको प्रश्न रहेछ यो। नाटकको तत्त्व कुन होइन? यसमा अप्सनहरू रहेका छन् क संवाद, ख उद्देश्य, घ छन्द विधान र घ भाषा शैली। सही उत्तर हो छन्द विधान। ग को छन्द विधान सही उत्तर हो, नाटकको तत्त्व होइन यो। अर्को प्रश्न, आधुनिक नेपाली नाटकका प्रारम्भकर्ता को हुन्? 2075 सालमा सोधिएको प्रश्न हो। आधुनिक नेपाली नाटकका प्रारम्भकर्ता, र यसको सही उत्तर हो क बालकृष्ण सम। क बालकृष्ण सम। अर्को प्रश्न, आधुनिक नेपाली नाटकको दोस्रो चरणको विशेषता कुन हो? आधुनिक नेपाली नाटकलाई प्राथमिक काल, माध्यमिक काल र आधुनिक काल तीन कालमा विभाजन गरेर अध्ययन गरिएको छ र त्यसमा पनि आधुनिक कालमा दुईवटा चरण छन्, प्रथम चरण र दोस्रो चरण। विशेषता कुन हो भन्ने छ। सही उत्तर हो क आदर्शवाद। क आदर्शवाद। अर्को प्रश्न छ, धीरोदात्त नायकको विशेषता कुन हो? चार किसिमका नायक हुन्छन्, जसमध्ये धीरोदात्त नायकको विशेषता कुन हो? सही उत्तर हो घ शान्त। पहिलो दुखान्त नाटक कुन हो? नेपाली पहिलो दुखान्त नाटक कुन हो? सही उत्तर हो क मुटुको व्यथा। क मुटुको व्यथा। अर्को प्रश्न, आधुनिक नेपाली नाटकको पहिलो चरणको विशेषता कुन हो? अघि दोस्रो चरणको विशेषता सोधिएको थियो, अहिले चाहिँ पहिलो चरणको विशेषता। यसको सही उत्तर हो ग आदर्शवाद। ग आदर्शवाद। अर्को प्रश्न, आधुनिक नेपाली नाटकमा सडक नाटकको थालनी गर्ने को हुन्? सडक नाटकको थालनी गर्ने नाटककार को हुन्? सही उत्तर हो क अशेष मल्ल। क अशेष मल्ल। अर्को प्रश्न, समस्यामूलक नाटकमा कुन कुरामा बढी जोड दिइन्छ? फेरि सुन्नुहोस्, समस्यामूलक नाटकमा कुन कुरामा बढी जोड दिइन्छ? सही उत्तर हो ग काल्पनिकता। ग काल्पनिकता। र अन्तिम प्रश्न रहेको छ, आधुनिक नेपाली नाटकको प्रारूप कुन कृतिमा पाइन्छ? आधुनिक नेपाली नाटकको प्रारूप कुन कृतिमा पाइन्छ? सही उत्तर हो ख महाभारत विराट पर्व। ख महाभारत विराट पर्व। विद्यार्थी साथीहरू, आजको यस भिडियोमा हामीले बिएड प्रथम वर्षको नेपाली नाटक, एकाङ्की र निबन्ध भन्ने विषय, जसको कोड रहेको छ नेप एड 417, त्यसको एकाइ एकमा रहेको नाटकको सैद्धान्तिक परिचय र विकासक्रम भन्ने पाठबाट सोध्न सक्ने सम्पूर्ण बहुवैकल्पिक प्रश्नोत्तरहरू, प्रश्न र उत्तरहरू तपाईँको माझमा पस्कियौँ। भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा कस्ता भिडियोहरू, कुन तहका, कुन विषयका भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। र अहिलेसम्म पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले पोस्ट गर्ने हरेक भिडियो तपाईँको माझमा तुरुन्तै पुगोस्। अहिले भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।